झापाको कमल साथमा दोस्रो सृजनशील महिला फुटबल प्रतियोगिता हुने भएको छ। आयोजक सृजनशील युवा क्लबले आज गेउरिया स्थित लावती क्याफेमा पत्रकार सम्मेलन मार्फत यस विषयमा जानकारी गराएको हो।
दोस्रो सृजनशील नकआउट महिला फुटबल प्रतियोगिता हो। हामीले पहिलो पनि एकदम भव्यताका रूपमा सम्पन्न गरेका थियौँ र सम्पूर्ण साथीभाइहरूको सरसल्लाह अनुसार चाहिँ अब महिला फुटबलको एकदम क्रेज पनि बढेको हुनाले महिला फुटबल यसपालि गराउनुपर्छ भन्ने राय सल्लाह सुझाव आएको हुनाले हामीले चाहिँ यसपालि महिला फुटबल प्रतियोगिता हामीले सञ्चालन गर्न लागिरहेका छौँ।
श्री सिंहदेवी आधारभूत विद्यालय विष्णुकट्ठाको खेल मैदानमा हुने सो प्रतियोगितामा नेपालका 7 टिम र भारतको 1 टिम गरी 8 टिमको सहभागिता रहेको आयोजकले जनाएको छ। नेपालको तर्फबाट सृजनशील युवा क्लब आयोजकसँगै Virat Mega Sports Club Biratnagar Morang, Kechana Yuva Club Jhapa, Bhadrapur Jhapa Football Club Jhapa, Tadi Sporting Club Morang, Pashupati Boarding School Kakanbeta र बेलबारी फुटबल क्लब मोरङले प्रतिस्पर्धा गर्नेछन्। त्यस्तै पाहुनाको रूपमा बागडुग्रा फुटबल क्लब जेपीएफसी इन्डियाको सहभागिता रहेको पनि आयोजकले जनाएको छ।
जम्मा 8वटा टिमको यो खेल पौषको 26 गतेदेखि माघको 3 गतेसम्म हुने बेहोरा जानकारी गराउन चाहन्छु। र हामीले यस पूर्व क्षेत्रकै लखनपुर क्षेत्रमा विशेष गरी दमकदेखि पूर्व क्षेत्रमा अहिलेसम्म महिलाहरूको खेल नभइरहेको अवस्थामा अत्याधिक नगद रु 1,01,111को विनर प्राइज धनराशि सहितको हामीले कार्यक्रम गर्न गइरहेका छौँ। त्यसै गरी रनर अपलाई 55,555, त्यसै गरी विधागत खेलतर्फ प्लेयर अफ the टुर्नामेन्टलाई 10,000 नगदसहित ट्रफी, मेडल र प्रमाणपत्रले हामीले प्लेयर अफ the टुर्नामेन्टलाई सम्मान गर्दैछौँ भने प्लेयर अफ the म्याचलाई नगद रु 2500, त्यसै गरी सर्वाधिक गोलकर्तालाई नगद रु 5000, उत्कृष्ट गोलरक्षक नगद रु 5000 सहित ट्रफी, मेडल र प्रमाणपत्र, उदयमान खेलाडी, त्यसै गरी हामीले उत्कृष्ट डिफेन्डर, उत्कृष्ट स्ट्राइकर, सर्वोत्कृष्ट खेलाडीलाई विधागत तह पनि हामीले धनराशिसहित ट्रफी, मेडल र प्रमाणपत्र हामीले दिने जमर्को गरेका छौँ।
प्रतियोगिताको खेलकुद टाइम्सले प्रत्यक्ष प्रसारण गर्नेछ।